यो 6 महिनाभित्रमा चाहिँ तपाईँले चुनाव गराउनै पर्छ, तर यो गतिबाट चाहिँ हुँदैन। म यो सरकारलाई भन्न चाहन्छु, जुन गतिबाट तपाईँहरू अगाडि बढ्नुभएको छ, 6 महिनामा चुनाव हुँदैन। मान्छेले शङ्का गर्न थालिसके। यो शङ्काको बीजारोपण गर्न नदिनुहोस्, आशाको बीजारोपण गर्न दिनुहोस्। अब हुँदैछ, भयो। जब आशा पलाउन थाल्छ, आशाका टुसाहरू पलाउन थाल्छ, त्यो वृक्ष झाँगिन्छ पनि र त्यो साकार पनि हुन्छ। र दलहरूलाई म के भन्न चाहन्छु भन्नुहुन्छ भने, तपाईँहरूलाई मौका छ, तपाईँ अहिले विस्थापित भएको जस्तो देखिएको छ र तपाईँहरूको चाहिँ एउटा मूल मुद्दा भनेको चाहिँ यो संसद चाहिँ विघटन गर्नु नहुने थियो। सुशीला कार्कीलाई हामीले एक्सेप्ट गरेको हो, एक्सेप्ट गर्छौँ, तर दल चाहिँ यो संसद विघटन गर्नु नहुने हो, यो गैर संवैधानिक कुरा हो तपाईँले भन्नुभयो। तर तपाईँहरू आफै महसुस गर्नुहोस्, तपाईँहरूको यो संसद जुन हो त्यो संसद फेल संसद हो कि होइन? यो विघटन भएको नभएको भए यसले तपाईँको रिजल्ट दिन्थ्यो? यो सरकारलाई यसले काम गर्न दिन्थ्यो? तपाईँ आफै प्रश्न गर्नुहोस्। यो तपाईँहरूको संसद भनेको चाहिँ फेल संसद भएको चाहिँ पुष्टि तपाईँहरूले नै गर्नुभएको छ, हामीहरूले भनेको होइन। यो जेनजी ग्रुपलाई चाहिँ वास्तवमा पोलिटिक्समा चाहिँ के कसो को को हुन् भन्ने कुरा त्यति उहाँहरूले थाहा पाएको होइन। उहाँहरूले चाहिँ इस्यु मात्रै हेर्नुभयो क्या, जस्तै भ्रष्टाचार, कुशासन, उहाँले दैनिक रूपमा जुन भोग्नु भएको छ नि, तपाईँको जुन अफिसहरूमा जाँदाखेरि, पासपोर्ट लिन जाँदा, नागरिकता लिन जाँदा, किन मेरो काम हुँदैन होइन, म एउटा नागरिकको अधिकार किन मैले प्राप्त गर्न सक्दिनँ, किन मैले दुःख पाइरहन्छु भन्ने किसिमले चाहिँ बढी बढी उहाँलाई चाहिँ आक्रोशित बनाएको मैले देखेँ है। जस्तै अब सुशीला कार्कीको नाम त्यहाँ आउँदाखेरि, त्यहाँ कुराकानी उठ्दाखेरि सुशीला कार्की उपयुक्त व्यक्ति हो कि भनेर त्यहाँ कुराकानीहरू उठ्दाखेरि चाहिँ त्यहाँ धेरैले त्यो प्रश्न पनि गरे, को सुशीला कार्की, त्यो पूर्व प्रधान न्यायाधीश भन्ने थाहा रहेनछ होइन, उहाँको ब्याकग्राउन्ड के हो, कुन पार्टीको हो भन्ने प्रश्नहरू पनि त्यहाँ आएको थियो होइन। त्यसैले गर्दाखेरि त्यो जेनजी आन्दोलन चाहिँ प्योर आन्दोलन हो जस्तो लाग्यो क्या। जेनजीले यत्रो आन्दोलन गर्नु र मुलुकलाई चाहिँ अब त्यो ठुटे पुच्छर समातेर चाहिँ निकास दिनुपर्ने अवस्थामा पुग्नु भनेको चाहिँ हिजोको त्यो दण्डहीनताको अवस्था हो। 46 सालको आन्दोलन हेर्नुहोस्, लाल आयोगको रिपोर्ट हेर्नुहोस्, लाल आयोगको रिपोर्ट त सार्वजनिकै गरिएन। त्यसपछि तीन कुने घटनाको कुरा हेर्नुहोस्, त्यसको न्यायिक छानबिन आयोग बनाउने अथवा समिति जे भए पनि बनाउनै पर्छ, सरकारले नै बनाउनु पर्छ निष्पक्ष रूपमा। भन्दाखेरि सरकारले के ठान्यो भने मैले यो दबाएपछि चाहिँ सबै चिज दबियो, अब फेरि उठ्दैन। तीन नेताहरूको कब्जामा त तीन नेताहरू त वास्तव भन्नु चाहिँ नि राज्य नै पीडित थियो कि हामी सबै यो तीन नेताकै पीडित हौँ कि। त्यो त तीन नेताको पीडित चाहिँ द्वन्द्व पीडित पनि भए, उनीहरूकै कब्जामा सबै चिज गए, उनीहरूकै भागबन्डामा चाहिँ जुन नियुक्तिहरू भयो, यिनीहरूले त उनीहरूको प्रोटेक्सन मात्रै गर्ने हो, किन तीन तीनवटा आयोगहरू त बने नि त, कसैले पनि त एकजना पीडितलाई पनि न्याय दिन सकेन, परिपूरण समेत दिन सकेन होइन। कसैलाई प्रोसिक्युसन गर्ने त कुरै छोड्नुहोस्, दलहरूको भागबन्डामा नियुक्ति भएका जुन आयोगहरू हुन्, सत्य आयोग र बेपत्ता सम्बन्धी आयोग, सबभन्दा राम्रो चाहिँ उहाँहरू आफै हट्ने हो कि, किनभने अहिलेको, किनभने उहाँहरूलाई नियुक्ति गर्ने मान्छे हटिसक्यो,